हेलो एन्ड नमस्ते, फेरि पनि हामी आइसकेका छौँ, म अनि हाम्रो साथी जोसन। हामी अस्ति घ्याम्पे डाँडा गएका थियौँ अनि त्यो चाहिँ हामीले भिडियो बनाउन सकेनौँ। आज चाहिँ हामी यो स्विजरल्यान्ड पार्क पछाडिको बाटोबाट, नयाँ बाटोबाट हामी जाँदैछौँ। अनि हेरौँ यो बाटो कतिको सजिलो छ अनि तपाईँहरू पनि यहाँ आएर हाइकिङ गर्न सक्नुहुन्छ। हामी अगाडि जाँदैछौँ अनि यो बाटो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, पछाडिबाट यसरी आउँछ। पिच चाहिँ छैन तर गाडी आउने बाटो नयाँ खोलेको बाटो रहेछ। यो बाटो चाहिँ आज हामी यहाँबाट चाहिँ पछाडिबाट चाहिँ स्विजरल्यान्ड पार्क गएर हामी तपाईँहरूलाई देखाउनेछौँ।
धादिङ जिल्ला बैरेनी गाको।
अनि सर कस्तो लागिरहेछ?
रमाइलो एकदम बबाल बबाल।
रमाइलो छ नि सर?
के यस्तो हो कि यस्तो हो?
ल ठिक छ, जस्तो गरी नि सर। अनि यहाँबाट चाहिँ हामीले फेरि भीमढुङ्गाबाट माथि आउँदाखेरि ऊ त्यो देख्न सक्छौँ। अनि पारिपट्टि चाहिँ तपाईँको नयाँ बाटो खोलेको छ धादिङ जाने, अलिअलि पिच भएको पनि देखिन्छ, अब त्यो सायद क्यामेरामा चाहिँ नदेखेला। ऊ त्यो पारिको खोल्सोबाट चाहिँ धादिङ र काठमाडौँ छुट्टिँदो रहेछ। भर्खर मैले
त्योभन्दा माथि चाहिँ के भन्थ्यो मैले बिर्सेँ त्यो ठाउँको नाम।
त्यो ठाउँको नाम चाहिँ थाहा भएन। हामी यसरी यहाँबाट हिँड्न सक्छौँ।
यो मान्छे चाहिँ फटा, यो मान्छे चाहिँ फटा मान्छे हो।
ल
बुढी हेर्नु, बुढी आमामामामा बुढी।
यो लकडाउनमा चाहिँ होइन सरकारले त घरमा बसेर खा भन्यो, अनि के हो भन्दाखेरि भुँडी चाहिँ अगाडि आयो। अब अर्को कुरा चाहिँ नभन्नु है, के हो भन्दाखेरि अब बसेर खाइयो होइन, बसेर खाइसके पछाडि चाहिँ अनि पेट लाग्यो, मोटाइयो। 58 केजीबाट 80 केजी पुग्यो, 22 केजी त एक्स्ट्रा वेट। त्यही एक्स्ट्रा वेट घटाउनलाई अहिले साला उकालो हिँड्नु परेको छ, कम गाह्रो छ। केटीहरूलाई के थाहा, भएका सबै सामान झुन्ड्याउँदै हिँड्दाखेरि हामीलाई कति गाह्रो हुन्छ भनेर।
अब जे पाए थियो कि डबल मिनिङ कुरा गर्ने।
अब यो हेर्नु पेट झुन्डिरहेको त
ल हेर्नु ल, यहाँबाट यहीँबाट हो यो ठाडो, यो ठाडो।
कता बाटै छैन त,
यो के हो त नि? यो के हो त नि?
बाटै छैन नि। यो चाहिँ कसरी चल्छ त?
हेर्नु ल, यति पनि चढ्न सक्दैन,
अनि मान्छे उता जाउँ। अब जोसन सरले चाहिँ यहाँ स्टन्ट देखाउँदै हुनुहुन्छ।
यति पनि चढ्न सक्दैन भने च्यालेन्ज गर्ने मलाई।
ल ल ल ल चढ्नु न, चढ्नु न,
अब के हो, के कमेडी गरे होला, के कमेडी गरे होला मलाई।
ल ल ठ्याक्कै बाँदरले जस्तो चढ्यो हाम्रो जोसन सरले।
आउनु आउनु,
ल यो समाउनु
तपाईँ चढ्न सक्दैन जस्तो
भयो,
ल आउनु ल आउनु,
अब चढ्यौँ। गाइजहरू आज छोरोले धेरै पछि भित्ता चढ्ने कोसिस गर्यो होइन।
भात समात्नु ल, समात्नु ल।
होइन चिप्ल्यो कि त्यो हात, नत्र त म चढिदिने मान्छे हो नि।
अब नसकेपछि बाना बनाउँदा भुँडी भुँडी
राइट आइट जम जम भुँडी भुँडी ए भुँडी भन्दा माथि तल नदेखाउने। ल जाउँ ल, तपाईँ पछाडिबाट बनाउनु ल। हत्तेरी यार लास्ट हेभी यार सरले।
होइन, त्यो धेरै उ नगर्नु है तपाईँ, फेरि लड्ला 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 भनेको।
ल आउनु, बनाउनु है बनाउनु, भिडियो बनाउनु। अनि यो त खेत पो रहेछ त, योबाट कहाँ निकाल्दा यो
हेर्नु न माथि सुरु सुरु। ए अहिले त बाटै बन्द गरेछ क्या हो। पोरपरार त म हिँडिरहेको बाटो हो। हेर्नु हेर्नु, त्यहाँ उ त्योबाट बाटो छ क्या, रमाइलो छ यता। हेर्नु त्यो त लास्ट रमाइलो ठाउँ छ यो चाहिँ धादिङ। ल हेर्नु, अब कति घुम्नु पर्दैन, नत्र हामी त्यहाँबाट यस्तो यस्तो आउनुपर्छ भने हामी अब सिधै माथि पुग्छौँ।
सजिलो त्यो बाटो नि फेरि।
त्यो लिची होइन, खै के हो त्यो हरियो रातो? खै कहाँ उ त्यहाँ अगाडि। आइफोनमा त सर तपाईँको भिडियो एडिट गर्नलाई पर जानु पर्दैन, त्यही काट्न मिल्छ। त्यहीँ तत्कालै काट्नु मिल्छ। आफूलाई चाहियो जति राखेर। अहिले देखिन्छ होला है। भिडियो अफ हान्नु है, ब्याट्री लत्तै जान्छ त।
पल्सर।
हजुर।
कस्तो लागिरहेछ?
मलाई मेरो गाउँको बाटो नि जस्तो लागिरहेछ यार, मकै फलिरह।
कहाँ फलेको छ? मकै फल्ने बेलै भएको छैन।
मतलब हुन्छ नि,
मकै रोपेको छ भन न।
मकै रोपेको होइन, बारी हरियो। तर यसले पनि गर्मी बनाउँदो रहेछ क्या अलिअलि।
कहाँ गर्मी बनाउँछ?
यता चाहिँ तल तल चाहिँ बाक्लो भइसकेको रहेछ हेर्नु। ऊ तल।
खास रमाइलो छ यार।
अनि
के अरे पल्सर?
साथी रहेछ यार तपाईँको त्यहाँ।
खै।
ऊ हेर्नु नि त्यहाँ, त्यो चाहिँ को थाहा छ?
सबै आफ्नै साथी रहेछ त्यो।
तर फेरि साथीहरू झुक्केला नि होइन, यो चाहिँ किन बनाएको भनेर होइन। यो चाहिँ मकै रोपेपछि चराले अथवा बाँदरले चाहिँ मकै नखाओस् भनेर राखेको हो कि यो चाहिँ।
यो जङ्गलको छेउमा यो सबै बाँदर आउँछ कि।
त्यो नआओस् भनेर राखेको हो कि यो चाहिँ।
यतातिर त बँदेल पनि आउँछ होला।
यसलाई के भयो भन्थ्यो कि, यसको एउटा ठेट शब्दै छ नि त।
बुख्याचा।
हो, बुख्याचा, बुख्याचा।
स्केयरक्रो भन्छ कि।
इङ्ग्लिसमा चाहिँ।
म अलिअलि पढेको मान्छे भन्ने रे।
हो, तपाईँ पढेको मान्छे हो, म चाहिँ झन्डै पढेको। पढ्ने बेलामा गुच्चा खेलियो। किन?
Bye bye scarecrow my friend.
यसको नाम थाहा छ?
अहिले चाहिँ हामी कहाँ के अरे यो गाउँलाई अब हामी निस्किन लागेको गाउँलाई चाहिँ तपाईँको के भन्छ भने
नस्पातीको बोट रहेछ है। के भन्छ?
झाँगाझिटी।
झाँगाझिटी
गाउँ जस्तो लागेको छ मलाई। पसिना आयो।
झाँगाहिटी, यो ठाउँलाई चाहिँ झाँगाहिटी भन्दो रहेछ। हामी अहिले चाहिँ यहाँ आइपुगेका छौँ। हाम्रो दिदीले चाहिँ हामीलाई आडु बोखारा टिप दिँदै हुनुहुन्छ।
कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट, टोखा। अलिकति हिँडौँ भनेर क्या, पेटको बोसो झार्नु पऱ्यो अलिकति। ओहो, धेरै भयो नि त।
मेरो कपालमा के पऱ्यो?
झोलै छैन पो।
आमाको धेरै दिन भएछ त।
मिठो हुन्छ खानु। मसँग झोलै छैन, घर त उतल हो। गरम भएर म नि खान आएको।
हजुर।
झोला खोल्नु त।
ए हाल्नु न।
हेर्नु है। आयो थाप्नु त तपाईँ, म झोला खोल्छु। चेन मात्रै खोलिदिनु न, उता जग्गा खोलिदिनु हुन्छ। ल। धन्यवाद हजुरलाई, पानी पो खानु मन लाग्यो यार।
रुखमा चाहिँ चढ्न सक्दैन म त।
ए पुग्छ हामीलाई, त्यत्रो पर्दैन।
धन्यवाद। ल। तर यो त सर रसिलो धेरै हुन्छ नि, किन थाहा छ?
अनि।
डाइरेक्ट बोटबाट हो नि त, खैलो हो नि त। ल। बाटोमा गर्मी भयो भने खानुपर्छ।
हस्।
ल, धन्यवाद है त हजुरलाई। ल।
धन्यवाद। ल। लाग्यौँ बा।
हुन्छ।
हस्।
खान जाने हो?
खान जाने त नि अब।
जानुहोस्।
गर्मीमा शीतल।
खै पानी दिनुहोस् मलाई। तपाईँ सबै कुरो तपाईँलाई बोकाएर त भएन नि मैले।
हावा।
यहाँ बसौँ न।
यहाँ छ पानी स्वच्छ सफा। हेर्नु यहाँ यो खानु, त्यो पानी पनि थप्नु त्यसमा।
भिडियो बनाउनु ल।
बनाइरहेको नि।
हामी चाहिँ अहिले अब लगभग लगभग आधीभन्दा अलिकति बढी बाटो हिँडिसकेका छौँ। यहाँ।
यहाँबाट हामीले तलतिर देख्न सक्छौँ, यहाँबाट उता धादिङ देखिन्छ। अनि धादिङबाट चाहिँ
अनि म पनि देखिन्छु।
यताबाट आयौँ हामी चाहिँ। त्यहाँ चाहिँ आएर तपाईँहरूले रेस्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट यता आए पछाडि चाहिँ यो एउटा बाटो आउँछ है त, यताको बाटो छ एउटा, अनि यता बाटो छ। हामी यता नजाने, यता गयो नि पुग्न चाहिँ पुग्छ, तर नर्मली यहाँबाट गयो भने चाहिँ अलिक सजिलो हुन्छ। अनि हामी चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। जोसन सर चाहिँ अगाडि अगाडि लागिसक्नु भएको, उहाँ चाहिँ हाम्रो औँसीले टिप्दै हुनुहुन्छ। यतातिर आउँदाखेरि औँसीले फलेको मौसममा चाहिँ तपाईँले औँसीले खान पाउनुहुन्छ। अघि हामीले आरू बखडा खायौँ, हामी अहिले आरू बखडा पनि देखाउँछौँ हजुरलाई।
अहिले पर तपाईँको लाली गुराँसहरू टन्नै फुल्थ्यो, अहिले त सकियो।
अब लालीगुराँसको सिजनमा यहाँ लालीगुराँस पनि फुल्या हुन्छ। सिजनेबल कुराहरू चाहिँ यहाँ पाउनुहुन्छ।
अहिले यस्तो दामी हावा चल्छ होइन, यस्तो बबाल हावा चल्छ।
देख्न सक्नुहुन्छ उताबाट चाहिँ पानी पर्ला पर्ला जस्तो फिल भयो। यहाँ चाहिँ हामीलाई घामले पोलिरह। अब चाहिँ हामी माथि जाने बाटो आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ,
हस् हुन्छ हस्।
चाहिँ हामी यताबाट जान्छौँ। अब यताबाट गइ नि हुन्छ। अब हिँड्दा चाहिँ सकेसम्म यसरी हिँड्नुपर्ने हुन्छ। अब चाहिँ हामी माथि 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 आइसकेका छौँ। यहाँबाट फर्केर तल काठमाडौँ देखिन्छ।
1770 to 1814।
जाउँ यहाँ भिडियोहरू पनि हेर्नुपर्छ, पैसा दिनु पर्छ त।
फ्रीमा त कसले दिन्छ त नि? फ्रीमा त कसले चढ्नु दिन्छ त नि? हावा कुरा रहेछ। भ्यू टावर बनाएकै पैसा कमाउनु गर्नु
भिडियो त नचढ्ने है क्या त्यसो। यता ओर्लिनु मिल्छ क्या उहाँबाट यसरी?
कहाँबाट? हामी हिँडेको त्यहाँबाट।
त्यहाँबाट होइन, उहाँ उहाँ
ए ए त्यहाँबाट, त्यहाँबाट पो त।
उहाँ
ए हामी यो त्यो गाउँ हुँदै आयो नि त।
त्यो गाउँमा ल्याएको मैले यहाँ बुझ्नुभयो तपाईँले?
हजुर
यहाँबाट झर्न मिल्यो नि, यसरी यताबाट नजिक पर्छ नि थाहा छ है।
कहाँबाट?
यताबाट झर्न मिल्दैन त्यहाँ तल। टिकटकमा होइन टाढा दिने, तर टिकटकमा सबै इम्टी उ गरेर हाल्नुपर्छ थाहा छ, सबै मिक्स गरेर हाल्यो भने दामी हुँदो रहेछ क्या। सरकार के छ त हालखबर,
हजुर ए एकदम बबाल
कस्तो भयो त यात्रा?
रमाइलो भइरहेछ।
अघि उकालो स्या स्या, अहिले ओह्रालो चाहिँ हुतुत्तु हुत्तिरह होइन त, ग्राभिटेसनल फोर्सको कमाल फुलुलु तानिरह। मलाई चाहिँ बुल्टेला भने डर,
नगल्टिनु है, नगल्टिनु, म सक्दिनँ फेरि। ठुलो कुराहरू हातमा लिएर यसरी हिँड्ने त, बिस्तारै हिँड्नु है, बिस्तारै। लड्यो भने फेरि भकुन्डो गुड्या जस्तो गुड्छ नि।
एकदम कुत्तुम कुत्तुम जाला है।
कति राम्रो ठाउँ छ यार यो।
ठिक छ नि सर होइन? आउनुहोस् है, आउनु। बाटो अप्ठ्यारो छ, बिस्तारो आउनु है, बिस्तारै छ।
मेरो डाइलग चाहिँ तपाईँले भन्ने, मेरो डाइलग हो नि त त्यो त।
अब चाहिँ रोड जाने,
ल हिँड्नु,
अब गाह्रो छ नि,
तपाईँको सक्यो अब गाह्रो पार्ट यति हो। हो सक्यो अब।
परै पुगेर आउनुपर्छ क्या हो
कहाँ
यो बाटो त।
कहाँबाट घुम्नुपर्छ?
तर होइन यहाँ ओर्लेर फेरि त्यो अहिलेको ओर्लिन सकिँदैन नि त।
नओर्ले नि,
यता जाउँ,
डराएर डरा।
डराएन हौ, हाम फाल्नुपर्छ भुँडी, डरायो म।
यता हेर्नु त, डराउने मान्छे छेरा मान्छे चाहिँ यस्तै देखिन्छ है होइन?
हल्ला छैन।
डर छेरुवा भने।